भन्नु कि हाम्रो बिचरा अहिले
हुन्छ दादा। यो यहाँभित्र राखेको हुन्छ, बडा यहाँ राखिराख्नु।
यो कोठामा हाल न, कोठाको यतापट्टि हाल।
हजुर, फुल्लिएको माया लाग्छ है
तल हो घर चाहिँ।
अच्छा, यहाँ कति परिवार हो?
अलिक निकै तल छ।
भनेपछि मोटामोटी त्यो एरिया नै ड्यामेज हुन्छ होला त्यसो तपाईँहरूको।
हजुर हजुर, दुई घर चाहिँ ड्यामेजै छ पुरै। कहाँ गयो दिदी?
बहिनी 17 नम्बरतिर गएर त त्यहाँ त बातचित गऱ्यौँ, तर प्रेमजीहरूसँग पनि बातचित गऱ्यौँ कि
हजुर हजुर
पञ्चायतको त आएर रिपोर्टहरू त लग्यो नि है तपाईँहरूको।
हजुर, हजुर, सबैले लग्यो। दिनुपर्ने डिटेल्स।
लेख्नु ल त्यसमा फुल्ली ड्यामेज सिफ्टेड भन्नु त्यसमा। र नमस्कार, र आज हामी छौँ दार्जिलिङ जिल्ला अन्तर्गत जोरबङ्गलो सुकेखण्ड अधीनस्थ पोखराबुङ भ्यालीको समरिपानी 17 नम्बरमा आज हामी आइपुगेका छौँ। र हजुरहरूलाई थाहा भएको कुरा हो, जुन 5 तारिकको बिहान जुन भीषण पहिरो आयो त्यसले सम्पूर्ण क्षेत्रहरू, गाउँघरहरू एकदमै प्रभावित बनाएको छ र क्षतिग्रस्त बनेको छ। सोही क्रममा यसरी हामी प्रत्येक ठाउँहरू चेपकुना घुम्दै घुम्दै आज हामी यहाँ समरिपानीका 15 नम्बरका हाम्रा भिक्टिम परिवारहरू र यहाँ 17 नम्बर समरिपानीका भिक्टिम परिवारहरूसँग बातचित गरेर उहाँहरूको दुखेसो, उहाँहरूले के भोगिरहेका छन् भन्ने कुरोमा हामी उहाँहरूसँग वार्तालाप गरेका छौँ। र यही हो, अब परेको समयमा म बारम्बार सबैलाई त्यही अपिल पनि गर्दैछु, सबैलाई त्यही भन्दैछु, यो समय हामीले जात धर्म पार्टीको रङ झन्डाको रङ हेरेर होइन, एउटा मानवताको हैसियतले आफ्नै दाजुभाइको नाताले पनि हामी अघि बढेर जसले जे जे सक्छौँ, जसकोमा जे जे क्षमता छ त्यो अनुरूप हामी काम गरौँ भन्ने म यो कुराहरू दोहोऱ्याइरहेको छु। यसरी काम गरियो भने यसको रिजल्ट पनि राम्रो हुन्छ है। यति हो। यसमा जो जो भिक्टिम परिवारहरू छ सम्पूर्ण दार्जिलिङ क्षेत्रमा, कालिम्पोङमा आंशिक रूपमा भए पनि क्षतिग्रस्त भएको छ, जम्मै परिवारहरूले न्याय पाओस्, उहाँहरूको चाँडोभन्दा चाँडो उद्धार होस् भन्ने हाम्रो प्रतिबद्धता त्यही छ। र जो अहिले यहाँको लोकल गभर्मेन्ट भनौँ, यहाँ अब पञ्चायत व्यवस्था छ है, जिटिए छ, राज्य सरकार छ, उहाँहरूलाई पनि हामी बारम्बार यही अपिल गरिरहेका छौँ, जेन्युनली जो जो भिक्टिम परिवार छ उनीहरू कसै पनि नछोडियोस्। अब हामीले पनि पार्टीको पक्षबाट पनि हाम्रो माननीय सांसद राजु विष्टज्यू है, अनि हाम्रा राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाज्यू सँगसँगै हिजो अस्ति मात्रै हाम्रा केन्द्रीय मन्त्री किरण रिजिजुले पहाडको यो कतिवटा प्रभावित क्षेत्रहरू, पहिरो प्रभावित क्षेत्रहरू परिभ्रमण गरेर जानुभएको छ। र हामीलाई आशा छ यहाँको क्षेत्रीय प्रशासन लगायत राज्य सरकारले पनि निश्चय नै हाम्रो पीडित पक्षमा उनीहरूको उद्धारको निम्ति ठोस पहल गर्नेछ र हामी अपिल गर्छौँ, जिटिए चिफ लगायत राज्यकी मुख्यमन्त्रीलाई हामी अपिल गर्छौँ, यथाशीघ्र यो माथि यो समस्याको निवारण गर्न तपाईँहरूले पदक्षेप लिनुपर्छ। बाँकी पार्टीगत हामी सहयोग त गरिरहेका छौँ र केन्द्र सरकारले पनि पीडितहरूको पक्षमा राज्य र जिटिएलाई निश्चय नै यो कुरोमा चाहिँ सघाउनेछ भन्ने कुरोमा तपाईँहरूलाई आश्वस्त गराउँदै र जुन जुन कुरोमा तपाईँहरूले पहल गर्नुपर्नेछ यो कुरोमा राजनीतिकरण नगरी, कसैलाई आरोप प्रत्यारोप नगरिकन काम गर्दा पनि सकिन्छ। हामीले त्यो अनुरूप मिलेर काम गऱ्यौँ भने चाहिँ जुन गरिनुपर्ने काम हुन्छ त्यो उद्धारको काम हो, त्यो चाँडो हुन्छ। किनभने यहाँ हामीले 17 नम्बरभन्दा पनि यो समरिक 15 नम्बरमा देख्यौँ, सियोकमा देख्यौँ, तपाईँको डल्लै गाउँ एउटा दुईवटा घर के अरे बनाएर हुँदैन, यो डल्लै गाउँ सिफ्ट कहीँ कुनै सुरक्षित ठाउँमा सिफ्ट गर्नुपर्ने एकदमै इमिडिएट सिफ्टिङको आवश्यकता हामीले देख्यौँ। त्यसले गर्दाखेरि यही कारण पनि अब यस्तो अवस्थामा, यस्तो पीडादायी अवस्थामा हामी अलिकति संवेदनशील भएर बनेर है पीडित पक्षमा काम गर्न सक्यौँ भने योभन्दा ठुलो धर्मको काम केही पनि हुँदैन। र म सबैलाई त्यही अपिल गर्छु, सङ्घ संस्थादेखि लिएर हाम्रा राजनैतिक दलहरू जति जे छन्, सत्तामा हुने, विपक्षमा बस्ने जम्मै जम्मै एकत्रित भएर एकमुष्ट भएर पीडित पक्षको निम्ति उनीहरूको हितमा काम गरौँ भन्ने जम्मैलाई सबैलाई म त्यही निवेदन गर्दछु।